नमस्ते सम्पूर्णलाई, म निमा तेन्जिन बोल्दैछु। आजको यस भिडियोमा चाहिँ फेरि वायुको बारेमा चाहिँ एउटा योग शिक्षाहरू चाहिँ हजुरहरूको अगाडि म जानकारी गर्न चाहन्छु। यो योग शिक्षाको चाहिँ नाम हो हाम्रो लामा भाषाबाट चाहिँ यसलाई ख्याप्चेजी लुङ भन्छ। यो ख्याप्चेको लुङ भन्दाखेरि चाहिँ यो योग शिक्षाले चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ हाम्रो शरीरको भाग सबैको शरीर भागलाई चाहिँ शान्ति र दुखाइबाट छुटकारा पाउनको लागि एउटा योग शिक्षा एउटा हो। अनि विशेष गरी हाम्रो ढाड दुख्ने अनि यो गुडाहरू दुख्ने यो दुखाइबाट चाहिँ एकदमै मुक्ति पाउनुहुन्छ। योग शिक्षाले ल्याउनु भयो भने तपाईँहरूले चाहिँ एकदमै शरीरलाई शान्ति बनाउन सक्नुहुन्छ। अनि अब यो कसरी गर्ने हो भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ म कसरी गर्ने भन्ने तरिका चाहिँ म सिकाउन र जानकारी गर्न गइरहेको छु। अब फर्स्टमा चाहिँ हाम्रो यो सासले चाहिँ लामो सास तानिकन यो नाइटोको तलामा सास रोकिनु पर्ने हुन्छ। यो फर्स्ट औँलाले चाहिँ यसरी गरिकन अनि यो नाइटोको तलामा सास रोकिकन अनि यसरी हो। अब यो यसले चाहिँ हाम्रो बाहिरबाट वायु सास तानिकन यो नाइटोमा रोकिसकेपछि तपाईँले यो नाइटोबाट चाहिँ हाम्रो शरीरको अङ्ग सबैमा तात गरम एउटाले चाहिँ सबैको अङ्गमा छुएको र सबै अङ्गमा यो भित्रबाट वायुले मसाज दिएको अनुभव दिइकन अनि तपाईँले पनि बाहिरबाट आफ्नो हातले यसरी मसाज राम्रो गरिकन अनि यता धानु तानेको जस्तै एकदमै श्रिङ जिउ शरीरले श्रिङ हुनेसम्म तपाईँले तान्नुपर्ने हुन्छ। यता 5 चोटि अनि उता 5 चोटि। अब यो तानिसकेपछि तपाईँले सास बिस्तारी बाहिर फाल्ने, एकदमै सास भित्रमा एउटा पनि नराखिकन यो सासले चाहिँ बाहिर यसरी तानिकन तपाईँले दिनमा 3 चोटि जति गर्नुभयो भने तपाईँको शरीरलाई एकदमै शान्ति, दुखाइबाट छुटकारा पाउन सक्नुहुन्छ भन्दै हजुरहरूको अगाडि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।